म फिल्म गर्दैछु, मेरो एक महिनापछि सुटिङ छ भने, एक महिना टाइम छ भने त त्यो भैँसी जस्तो भएर नआइज है, पहिला घट अनि मात्र आउने, होइन भने फिल्म खेल्नु पर्दैन भनेर फर्स्ट गाली गर्ने मान्छे उयो।
ह्रस्व दीर्घमा काम गर्दैछु भन्दा म एकदमै खुसी भएँ। अब मेरो चाहना छ जलसा पनि आएर काम गर्छु।
भने
सुन्दरी जलमा एक झापड हानेको याद छ उसलाई।
5वटा औँलाको दाम झन् न म रिसाउन सकेँ न हाँस्न सकेँ।
रियल हुनुपर्छ है, होइन, तर केही छैन।
कति हिरोलाई हानेछ उसले, हो यस्तो भन्दाखेरि डम्का डम हिर्काउँथ्यो, कति धेरै जस्तो केसेस छ।
सिनेमा यस्तो हुन्छ, सिनेमाको आर्टिस्टले पनि यति धेरै पैसा पाउँछ त्यो थाहा थिएन हामीलाई। हामीलाई त सिनेमामा काम गर्नु थियो। पहिलो कुरा त मैले दुवै चलचित्र हेर्दा दुवै चलचित्रमा मैले स्टार देखिनँ, एउटा कलाकार देखेँ।
अब मैले बोक्सीको घर हेरेँ, बोक्सीको घरमा मैले केकीलाई एउटा कलाकार, मैले गौरी मल्ल दिजु पछिको अर्को मेरो my favourite actress भन्नुपर्दा मैले केकीलाई भन्न चाहन्छु, रुचाउँछु।
स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you,
धन्यवाद।
दाइ तपाईँ एकपटक विपना दिदीलाई नेपालमा स्वागत गर्नु न यो पटक।
विपना थापा, चलचित्र क्षेत्रमा पुनः स्वागत छ। आफ्नो परिवारमा, आफ्नो घरमा पुनः आगमन गर्नुभयो, स्वागत छ।
Thank you. कहाँ स्वागत गरेको छु, thank you so much.
यो चाहिँ मैले किन भनेको भने नि, विपना दिदी प्राय इन्डिया बस्नुहुन्छ, तर नेपाल आएको बेलामा होइन, नेपाली हो मात्रै होइन, नेपाल आएको बेलामा भेट्न नछुटाउने एउटा व्यक्ति मध्येमा तपाईँ देख्छु, म
यो मन त मेरो नेपाली
हो
धेरै देख्छु होइन तपाईँसँग नेपाल आउँदाखेरि होइन, कहाँ भेट्नुहुन्छ?
नेपाल आउनुभन्दा अगाडि पनि हरेक हामी ऊ फेसबुकमा कुरा गरिन्छ, मेसेन्जरमा, भिडियो कल, फोनमा।
ए ओके।
अनि उसले मलाई फिल्म गर्ने, मैले पहिलोचोटि फिल्म साइन गर्ने बित्तिकै म फिल्म गर्दैछु, मेरो एक महिनापछि सुटिङ छ भने, एक महिना टाइम छ भने त त्यो भैँसी जस्तो भएर नआइज है, पहिला घट अनि मात्र आउने, होइन भने फिल्म खेल्नु पर्दैन भनेर फर्स्ट गाली गर्ने मान्छे उयो।
किनभने फाइनल्ली ऊ त विपना थापा हो नि त, होइन? आज पनि कैयौँ दर्शकको मन मस्तिष्कमा छ। अनि एकैचोटि चेन्ज भएर आउँदा अलिक मलाई पनि, किनभने मेरो हिरोइन पनि हो, हामीले धेरै चलचित्रमा सँगै काम गरेका छौँ, ऊ राम्रो भएको खुसी भएको हेर्न चाहन्छु म, त्यही हो।
अनि
मैले मदन, मैले वेट घटाउनुमा, मेरो वेट यो वेट लस हुनुमा मेन चिज सबै डाइट प्लानिङ गरेको, यताउति गरेको, यस्तो यस्तो कस्तो कस्तो के के खानुपर्छ, कस्तो कस्तो खानुपर्छ, वेट घट्नुपर्छ, तैँले वेट घटाउनुपर्छ भनेको चाहिँ उयो।
धन्यवाद दाइ त्यसको लागि होइन। म बिचमा सोध्न लागेको थिएँ, अब I think दिदीले पनि होला र दाइले पनि त्यो समयमा सर्वाधिक सहकार्य गरेको कलाकार हुनुहुन्छ एकअर्कामा होइन।
मध्ये ऊ
जलसा दिदीसँग गर्नुभयो, त्यसपछि उहाँसँग होइन, एकदमै खतरनाक सहकार्य।
मैले सबभन्दा ऊ दुईजनासँग मैले धेरै चलचित्र काम गरेँ, जसमध्ये जलसा र विपना थापा हो, अभियसली हो। अरूसँग एकाध चलचित्र गरेँ होला, तर म्याक्सिमम् चलचित्रमा चाहिँ विपना थापा र जलसा हो।
हामी दुईजना र जलले
अनि म अघि इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि म त्यो जेत फिल्मको गीत सम्झाउँदै थिएँ क्या, उडायो उडायो भन्दै यहाँहरूलाई होइन, यादहरू के छन्? अप्सरा पनि छ यहाँहरूको फिल्म होइन?
छ नि यादहरू अहिले म त भनिदिन्छु है रमेश प्लिज।
होइन
अब हामी त्यो गीतमा चाहिँ मेजर क्यारेक्टर हामी नै थियौँ, त्यो गीतमा चाहिँ हामीलाई कोरस गराइदिएको थियो क्या, याद छ रमेश तँलाई मलाई, हामी चाहिँ छक्क पऱ्यो क्या।
ए
होइन, हामीले त्यो गाना सम्झिँदै गर्दा श्रीकृष्णजीलाई मिस गर्छौँ, त्यही हो।
मिस गर्छौँ श्री दाईलाई, असाध्यै माया गर्छौँ।
उहाँको आत्माको चिर शान्तिको कामना गरौँ, जहाँ हुनुहुन्छ खुसी हुनुहोला, त्यही हो।
त्यो गीत भन्ने बित्तिकै, अनि अर्को कुरा चाहिँ त्यो गीत भन्ने बित्तिकै रमेश उप्रेती र विपना थापाले गरेको पहिलो कोरस डान्स भन्ने बुझिन्छ, त्यो पनि भन्दा हुन्छ। श्री दाई त छँदैछ हाम्रो, एकदमै माया गर्ने, हामीले माया लाग्ने हो।
होइन, ठिक छ, ठिक छ, केही छैन। त्यो एउटा चाहिँ त्यसलाई सहज रूपमा लियौँ, किनभने त्यहाँ श्रीजी जोडिनु भएको थियो अनि अहिले उहाँ यो दुनियाँमा हुनुहुन्न, त्यसले गर्दाखेरि हामीले त्यता शब्द नबोलौँ, होइन, ठिक छ।
हो त्यो गीत भन्ने बित्तिकै होइन।
त्यो एउटा सिनेमा हो, के फरक पर्दैन, एउटा गानामा हामी कुरो चाहिँ भए पनि फरक परेन, तर हामीले काम चाहिँ सँगै गऱ्यौँ। विपनासँग थुप्रै काम गरेको छु मैले।
यो मलाई स्वभाव के स्वभाव अहिले कस्तो छ भने, अब पहिला त हामीले प्रत्यक्ष तपाईँहरूलाई देख्न पाएनौँ नि त, अहिले त दाइसँग धेरै इभेन्ट्सहरूमा भेट हुन्छ, दिदी नेपाल आएको बेलामा भेट हुन्छ, अनि उहाँको सोसल मिडिया फेरि यस्तो मजाले युज गर्न जान्नु भएको छ दिदीले होइन।
भाइ
दाई एकदम हक्की स्वभावको अहिले हामीले जान्दा, दिदी एकदमै चञ्चले चुलबुले रमाइलो गर्नुपर्ने स्वभाव छ अहिले। पहिलाको स्वभाव के थियो रमेश दाईको?
पहिला पनि यस्तै हो, ऊ चाहिँ रमेश चाहिँ पहिला पनि रिजर्भ टाइपको होइन, मन पऱ्यो भने राइट कुरालाई चाहिँ जहिले पनि बोलिदिइहाल्ने, यदि रङ छ भने त्यसमा झगडा पनि गर्न जान्थ्यो, रङ हो है भनेर। उसको चाहिँ पहिलादेखि मैले केही गल्ती गरेँ भने तैँले गल्ती गरिस् यस्तो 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 भनेर गाली गरिहाल्थ्यो, राम्रो गरे भने पनि राम्रो गरेस् है ठिक। ऊ जे सही र गलतलाई, हुन त मेरो पनि बानी त्यस्तै हो, तर उसको चाहिँ सही र गलतलाई यस यो राइट यो रङ भन्ने कुरा चाहिँ पहिला र अहिलेमा सेम छ।
अनि यो चञ्चलता पहिल्यैबाट हो?
सेम हो, सेम हो। अलि पहिला अलि
धेरै थियो
धेरै थियो, अनि बोलाइ अलिक कम थियो, चञ्चलता बढी थियो। अलि चञ्चलता कम छ, बोलाइ अलिक बढी छ।
ए, के कुराले फरक ल्यायो यो?
होइन, कस्तो भने पहिला अब सोसियल मिडिया थिएन, त्यति थाहा हुन्थेन, र अहिले फेरि अब 15-16 वर्षपछि आफ्नो फ्यामिलीहरू एकदम भेट्दाखेरि त्यो सबै गुम्सिएको चिजहरू निस्किन्छ नि, त्यही हो।
त्यो एक्साइटमेन्ट एक्ज्याक्टली हो।
यी 15 वर्षमा रमेश दाईले विपना दिदीलाई सिनेमामा कति मिस गर्नुभयो? किनभने रियल लाइफमा त भेट हुन्थ्यो यहाँहरूको।
मैले मिस गरेँ नि, मैले भन्थेँ भने मैले जलसालाई मिस गर्छु, अनि मैले विपनालाई मिस गर्छु, किनभने यिनीहरू भनेको चाहिँ मसँग एउटा काम गर्ने सहकर्मी मात्र नभएर एउटा मेरो गुड फ्रेन्ड पनि थिए। अनि उहाँहरूसँग राम्रो राम्रो काम गर्दाखेरि, राम्रो मुभीमा काम गर्दा अथवा यिनीहरू आलु जस्तो थियो कि है, जेमा पनि फिट हुने। अब अहिलेमा चाहिँ अहिलेको हिरोइनहरूमा अलिकति त्यो अलिक कम त भएको हो कि कम भएको हो कि अथवा समय यस्तै परिवर्तनशील भएको हो होइन, त्यो अलिक म थाहा छैन।
आलुपन कम छ।
तर त्यो मिस गर्छु, मिस गर्थेँ, मैले भन्थेँ पनि, म जसलाई पनि भन्छु भनेको थिएँ, अब विपनालाई भनेको छु राम्रो बनाएर फेरि आऊ, किनभने इन्डस्ट्रीमा जलको पनि आवश्यकता छ, विपनाको पनि आवश्यकता छ भनेर उसलाई पनि बार बार भन्थेँ, जललाई पनि भनिरहेको छु। किन निरुता पनि त्यतिखेर को भावना, निरुता त बिचमा आएर काम गरिरहेछ होइन। अनि विपनालाई मैले भने, अनि उसले चाहिँ रसो दीर्घ होइन, रसो दीर्घमा काम गर्दैछु भन्दा म एकदमै खुसी भएँ।
ह्रस्व दीर्घ र
अब मेरो चाहना छ जलसा पनि आएर काम गरोस्, त्यही
हाम्रो पनि चाहना छ, किनभने बिचमा हामी चाहिँ यहाँहरूको पुस्तालाई टेलिभिजनमा, हामीले हलमा पनि हेरेको होइन, होइन, चक्कामा सिडीमा चाहिँ हामीले सिनेमा हेरेको हो र अहिले हामी यसरी तपाईँहरूसँग बस्न पाएका छौँ, गफ गर्न पाएका छौँ, त्यो हाम्रो अहोभाग्य हो।
पोस्ट कार्ड
तर हामी चाहिँ यहाँलाई निरन्तर पर्दामा हेर्न चाहन्छौँ, किनभने कलाकार कहिल्यै बुढो हुँदैन र नमरुन्जेलसम्म कलाकार कलाकार नै हो, अभिनय नै गर्ने होइन, त्यही चाहन्छौँ हामी।
नेभर, सधैँ सधैँ सधैँ।
यादहरू के छन् एकअर्काका?
कति छन् कति होइन।
धेरै यादहरू छन्।
एकदम मजेदार के सम्झिनुहुन्छ रमेश उप्रेती भनेर कसैले दिमागमा तपाईँको नाम लिइदियो भने?
सुन्दरी जलमा एक झापड हानेको याद छ होला मैले।
कसले हालेको?
हानेको
किन?
रमाइलो त्यो। अनि यस्तो म न्यु कमर्स होइन, उनीहरू अलि उ भएको थियो, मलाई त्यो ब्यालेन्स भएन कि फाइटको सुटिङमा मैले झापड हान्नु पनि उसलाई यस्तोसँग उसलाई यस्तो लाग्यो बिचरा, मलाई अहिले पनि सम्झिनु दुःख लाग्छ।
फाइटको सुटिङ थियो, मलाई झापड हान्नुपर्ने, यो अलिकति दादा टाइपको के, दादा टाइपको थियो। मेरो 5वटा औँलाको डाम झन् न रिसाउन सकेँ न हाँस्न सकेँ, के गर्न सकेँ।
कुन फिल्मको कुरा?
रगत भन्ने
रगत भन्ने फिल्म
रगत।
मेरो फर्स्ट फिल्म थियो, डेब्यु मुभी। उनीहरू त पुरा त्यही छुवाछुत सम्बन्धी थियो।
मैले यही भनेको थिएँ, यो पूजा सार्की पनि रगतकै होइन, त्यही त्यस्तै छुवाछुत सम्बन्धी थियो कि।
अनि ऊ चाहिँ अब पुरानो हिरोइन, मभन्दा सिनियर हो। अनि त्यसले अब उनीहरूले ब्यालेन्स गर्नुपर्ने, म त नयाँ भएन क्या, शरद दाईसँग पनि त्यो शरद दाईले ब्यालेन्स गर्नु भएन
यस्तै चाहिँ यस्तो समातेर के गर्नु भने जबरजस्ती, मतलब रियलमै गर्ने क्या, एक्टिङ होइन, उसको एक्टिङ नै रियलमै निस्किन्थ्यो सबै, धेरै कन्ट्रोल हुन्थेन उसबाट।
होइन। अब होइन, मैले के बुझेको थिएँ भने एक्टिङ भनेको रियल हुनुपर्छ है होइन, त्यो चाहिँ फिल आयो क्या मलाई।
कति हिरोलाई हानेछ उसले, हो
अब मैले जान्दैन, अहिले सम्झिँदाखेरि दुःख लाग्छ, तर केही छैन।
यस्तो हान्दाखेरि डमका डम हिर्काउँथ्यो, कति धेरै जस्तो केसेस छ।
अनि
अनि अब उसको मेरो धेरै मेमोरी छ, दिनभरि झगडा गर्थ्यौँ, सुटिङ गर्थ्यौँ, सुटिङ गरेर आइसकेपछि
बोलचाल बन्द हुने कति हुन्थ्यो?
त्यस्तो हुन्थेन, हामी बोलिहाल्थ्यौँ। अनिखेर दिनभरि झगडा हुन्थ्यो, सुटिङ गर्थ्यौँ, झगडा गर्थ्यौँ, अनिखेर घर जाने बेला त काठमाडौँ जानला हो भन्यो भने तेरो बाइकमा म पनि जान्छु हिँड भनेर, अनि फेरि पछाडि आएर यसो बस्थेँ। अनि फेरि त्यसपछि बाटोभरि त्यो यस्तो चेजिङ गर्दै हिँड्थ्यौँ अरू अरू गाडीहरूसँग क्या हामी एकदमै।
अलि दौडाउँथ्यौँ धेरै,
अनि समय फरक छ अहिले, एउटा सिनेमालाई वर्षौँ महिनौँ समय दिन्छ, त्यो बेला तपाईँहरू दिनमा 3टा 4टा 5वटा सिनेमाको सेड्युल आउनुहुन्थ्यो होइन?
दुईवटा त हामी नर्मली गर्थ्यौँ,
तानातान कति हुन्थ्यो यहाँहरूको? एउटै सिनेमामा एकअर्का सेड्युल जुत्छ नि कहिलेकाहीँ, एउटै कलाकार यहाँहरू दुवैजना हुनुहुन्छ, तानातान कति हुन्थ्यो?
धेरै हुन्थ्यो। बिहान 4 बजे म त कतिचोटि होटल गएर सुतेको छु होइन, अनि 12-1 बजीसम्म एउटा सुटिङ गऱ्यो, त्यसपछि अर्कोमा गयो, राति डबिङ गऱ्यो, त्यो भइरहेको थियो। त्यो हामीले नयाँ कुरो लागेन, किनभने हामीले सोच्यौँ त्यतिखेर त बाटो थिएन नि, सिनेमा कस्तो हुन्छ, सिनेमा यस्तो हुन्छ, सिनेमाको आर्टिस्टले पनि यति धेरै पैसा पाउँछ, त्यो थाहा थिएन हामीलाई। हामीलाई त सिनेमामा काम गर्नु थियो, पैसा आउँछ पनि थाहै थिएन होइन। अहिले आएर चाहिँ कलाकार साथीभाइहरूले जति पनि पैसा पाउँदा खुसी लाग्छ, किनभने त्यो बाटो बनाउनमा चाहिँ पुरानो यो चाहिँ पुस्ताहरूको ठुलो योगदान छ होइन, पुरानो लेजेन्डहरूको ठुलो योगदान छ। हामी बिचमा आयौँ होइन, अब हामीले त्यो हामी यसरी नै काम गर्नुपर्छ, धेरैभन्दा धेरै सिनेमा गर्नुपर्छ। अब हामीलाई त्यो सुत्न ताना ताना, अब कहिलेकाहीँ हामी के गर्थ्यौँ भने दिनभरि एउटा सुटिङ गऱ्यौँ, यही थियो हिरोइन, अनि राति बेलुका आएर चाहिँ त्यो मलाई याद छ त्यो भनेको के, त्यही भएर मैले त्यहाँ जोड्न खोजेँ। राति आएर फेरि त्यो गानाको पानीमा हानेर जाडो महिनामा पानी हालेर सुटिङ गर्नु थियो। अनि जसले त्यो पानीको फोडा समाउँथ्यो दुईजना हुनुहुन्थ्यो, उहाँहरू खुकुरी र पनि खाइरहनु भएको थियो, यो र म नाचिरहेको थिएँ पानी भिजेर, खाएको थिएनौँ।
हामी के पनि खान्थेनौँ नि त्यति बेला, खान्थेनौँ, केही ड्रिङ्कहरू नगर्ने,
अनि त्यो भएर ऊ आएर मलाई भन्नु, सर तपाईँहरू केले बनायो भने, किन भने हामी यहाँ रम खाएर पानीको फोडा समाउँदाखेरि हामी बेहोस हुन लाग्छौँ जाडोले, तपाईँहरू दुईजनालाई के पानीले हान्दा पनि होइन।
यसो गरेर बस्थ्यौँ हामी,
भन्नु खोजेँ हामीमा त्यो किसिमको जोस पनि थियो होइन, स्पिरिट पनि थियो। अनि एउटा सबभन्दा ठुलो जोस हो क्या, हामी सिनेमाप्रति कति लगाव थियो भन्ने कुराहरू त्यहाँ यसो सम्झिँदा पनि आनन्द लाग्छ। हामी पैसा कमाएर सिनेमा खेलेर पैसा आउँछ भनेर काम गरेको होइन, होइन। अहिले त यही सिनेमाको क्षेत्रबाट जीवनयापन हुन्छ, राम्रो एउटा लाइफको कल्पना गर्न सकिन्छ, परिवारहरू त्यसबाट पनि पाल्न सकिन्छ।
पाल्न सकिन्छ।
त्यतिखेर कलाकारले पैसा टन्न पाएको भए त बिचमा यति धेरै कलाकार पलायन हुनै पर्थेन नि, होइन। आफ्नो घर छोडेर, आफ्नो मातृभूमि छोडेर बाहिर कसलाई जानु मन छ र, होइन। त्यस कारण त्यो कुरा हो, होइन।
ओ कस्तो राम्रो पोइन्ट टु बी नोटेड, एकदम सही कुरा।
त्यो भएर धेरै सिनेमा गरे तापनि उहाँहरू फ्युचर अन्यल देखेर उहाँले बाध्यताले आफ्नो मन परेको पेसा, आफ्नो मातृभूमि, आफ्नो परिवार छोडेर विदेश जानु परेको छ, होइन। त्यसले गर्दाखेरि विदेशमा पीडा कति छ विदेश पनि मलाई थाहा हुन्छ कि, त्यसले गर्दा कसैलाई पनि मन थिएन। अब अहिले आएर चाहिँ राम्रो कलाकारहरूको चाहिँ राम्रो एउटा चाहिँ स्कोप छ, उहाँहरूले यही क्षेत्रबाट चाहिँ राम्रो सिनेमा गर्नुभयो भने यही क्षेत्रबाट चाहिँ जीवन सस्टेन हुनसक्छ, त्यही त हो।
तपाईँ त 15 वर्ष झन्डै भयो होइन हराएको हामीलाई छोडेर, 17 हो, 17 वर्ष। कति याद आयो, के याद आउँथ्यो नेपाली सिनेमाको याद?
मलाई नेपाल र नेपाली सिनेमा चाहिँ याद आउँथेन, किनभने याद भनेको त्यो चिजको आउँछ जुन हामीले बिर्सिन्छौँ, कहिले बिर्सिँदै नबिर्सिने चिजको याद आउने कुरै भएन।
आहा।
म कन्टिन्यू अपडेटमा थिएँ, को आर्टिस्ट के गर्दैछ, को आर्टिस्ट कहाँ गयो, के गर्यो, कहाँ कहाँ सुटिङ भइरहेछ, के के छ, मेरो घरमा के भइरहेछ, कस्तो भइरहेछ, ग्रुप कलदेखि लिएर हरेक चिजमा म टोटल अपडेट थिएँ। त्यो भएको हुनाले चाहिँ मैले कहिले पनि बिर्सेको थिइनँ।
अब यहाँहरू आज चाहिँ विशेष गरी हामी पुजार सार्की सिनेमा हेर्न आयौँ। यो पटक यो पछिल्ला केही महिनाहरू दर्शकले नेपाली सिनेमालाई अत्यन्तै प्रेम देखाउनु भएको छ। जुन चलचित्र रिलिज भयो ती चलचित्रलाई माया दर्शाइरहनु भएको छ। अडियन्सको माया बिना सिनेमा क्षेत्र कलाकारहरू अपुरा हुन्छौँ जस्तो लाग्छ मलाई जहिले पनि। जुन हिसाबले दर्शकले माया दिइरहनु भएको छ र पछिल्लो समय जुन प्रकारका सिनेमाहरू हेरिरहनु भएको छ, आज तपाईँहरूले पुजार सार्की हेर्नुभयो, केही दिन अगाडि फर्की फर्की हेर्नुभएको थियो, सँगै सिनेमाहरू रिलिज भएका थिए, पछिल्लो पुस्ताका सबैभन्दा स्टार मानिएका कलाकारहरूको सिनेमा हेर्नुभयो, दुईवटै सिनेमा कस्तो लाग्यो सिनेमा, नयाँ पुस्ताहरू कस्तो लाग्यो यहाँहरूलाई?
पहिलो कुरा त मैले दुवै चलचित्र हेर्दा दुवै चलचित्रमा मैले स्टार देखिनँ, एउटा कलाकार देखेँ है, त्यो नै राम्रो कुरा हो। स्टारभन्दा कलाकार हुनुपर्छ। दोस्रो कुरा, जुन चलचित्र जुधियो, जुझ्नु आफैमा राम्रो त होइन, तर पनि कहिलेकाहीँ यो दुईवटा फिल्मले गर्दा हिन्दी फिल्म हाबी हुन पाएन, होइन। सबै दर्शकहरूले नेपाली चलचित्र नै हेर्न पाउनुभयो। अनि उहाँहरू यो अत्यन्तै प्रशंसनीय काम चाहिँ के भयो भने नेपाली दर्शकले नेपाली चलचित्रलाई माया गरेर देख्दा म धेरै हर्षित भएँ। जबसम्म नेपाली दर्शकले नेपाली चलचित्रलाई माया गर्नुहुन्न, विदेशी चलचित्र बढी हेर्नुहुन्छ, हामी कलाकारको कहिले भविष्य छैन। त्यसले गर्दा यो एउटा राम्रो खुसीको पल हो कि दुवै चलचित्रलाई उहाँहरूले दुइटै भिन्नै भिन्नै जन्नामा बनेको चलचित्रलाई उहाँले असाध्यै माया गर्नुभयो, साथ दिनुभयो। यो एकदमै हामी सबैको लागि राम्रो कुरा हो।
तपाईँलाई कस्तो लाग्यो? धेरै पछाडि आएर फिल्म हेर्नुभयो यहाँले यसरी, अनि अझ तपाईँ त अवार्ड समारोहहरूमा नि सहभागी हुनुभयो, नेपाली चलचित्र क्षेत्रको फेस्टिभल हो त्यो, अनि I think तिनटै फिल्म हेर्नुभयो होला, बोक्सीको घर हिजो हेर्नुभयो, फर्की फर्की पनि हेर्नुभयो, पुजार सार्की पनि हेर्नुभयो, होइन?
तिनटै हेरेँ, अस्ति हेरेँ, आज पुजार सार्की हेरेँ।
कस्तो लाग्यो यो माहौल?
तिनटै फिल्महरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको। जस अब मैले बोक्सीको घर हेरेँ, बोक्सीको घरमा मैले केकीलाई एउटा कलाकार भेटाएँ। मैले गौरी मल्ल दिजु पछिको अर्को मेरो my favourite actress भन्नुपर्दा मैले केकीलाई भन्न चाहन्छु, रुचाउँछु। कस्तो राम्रो एक्टिङ गरेको छ, समाजमा एउटा लेसन दिने खालको मुभी बनाएकी थियो उसले, सानो एउटा बच्चीले, किनभने उसलाई मैले बच्ची नै भन्न चाहन्छु। र केकीलाई सानोमा पनि मैले बद्री दाईसँग सुन्दरी जलमा सुटिङ हुँदाखेरि आएको थियो, उसलाई मैले भनेको थिएँ यस्तो गाला समातेर यो हिरोइन हुन्छ। अनि बद्री दाईले के भन्नुभएको थियो नि, यो हिरोइन हुनै सक्दैन, यो एकदम पढ्नमा ट्यालेन्ट छ, यो चाहिँ कुनै न कुनै अब डक्टर इन्जिनियर केही न केही बन्न सक्छ, तर हिरोइन चाहिँ नो नेभर, उसलाई मनै पर्दैन। त मैले बद्री दाईलाई भनेको थिएँ, दा हजुर यो कुरा लेखेर राख्छु, यो केकी चाहिँ ठुलो भइसकेपछि एक्ट्रेसै हुन्छ, त्यति बेला मलाई झलझली सम्झिसिन्छ भनेको थिएँ। हिजो केकीलाई त्यो याद रहेछ, म चाहिँ अलिअलि याद, केकीलाई सबै याद रहेछ कि दिजु यस्तो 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 छ, हजुरले चाहिँ भने याद छ भनेर भन्यो है। त्यो भएको हुनाले मलाई यस उसको फिल्म असाध्यै मन पऱ्यो, एउटा समाजमा लेसन दिने खालको। त्यस्तै गरेर फर्की फर्की हेरी एउटा यङ जेनेरेसनहरूलाई नेपाली फिल्मप्रति तान्ने एउटा फुल इन्टरटेनमेन्ट मुभी बनेको छ। डाइरेक्टरले एउटा समथिङ डिफ्रेन्ट केही चिज दिन खोजेको छ त्यसमा। अब स्टारको जुन हिरो यस अनमोललाई सब धेरै मान्छेले लाइक गर्छन्, धेरैले एउटा मेगा स्टारको नाम दिएको छ, त्यो प्रुभ हुन्छ त्यो फिल्मबाट चाहिँ। पहिलाको मुभी पनि मैले अनमोलको हेरेको छु, त्योभन्दा चाहिँ धेरै धेरै राम्रो गरेको छ होइन। एउटा उसले रमेशले भन्यो नि, एउटा कलाकारले सिक्ने दिन चाहिँ कहिले पनि सकिँदैन, त्यो एउटा पढाइ हो, कला भनेको नि त्यो कहिले पनि सकिँदैन। त्यस्तै गरेर उसले पनि अझै पनि धेरै राम्रो गर्न सक्छ आउने फिल्महरूमा। यसमा एउटा राम्रो एन्ट्री भएको छ, उसको कमब्याक जस्तै भएको छ होइन। म एकदम यो पुरै टिम फर्की फर्की टिमलाई पनि मैले त्यत्तिकै बधाई दिन चाहन्छु, स्पेसली अनमोललाई अनि डिरेक्टरलाई पनि। र आज हामीलाई यहाँ दिनेशजीले के अरे फिल्म हेर्न बोलाउनु भयो। मैले भनेको थिएँ उहाँदेखि नै म फिल्म हेर्न आउँछु, किनभने दिनेशजी मेरो घरसम्म पुगिसक्नु भएको छ मथुरा वृन्दावन, त्यो भएको हुनाले उहाँसँग नि मेरो राम्रो सम्बन्ध छ। अनि दिनेशजीले दिदी म नेपालगञ्जमा छु, म आइसके पछि मात्र हेर्ने भनेर स्पेसल उहाँले रेस्पेक्ट गरेर फिल्म हेर्न बोलाउनु भयो यहाँ। आज फिल्म हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने यस नेपाली फिल्म भनेको चाहिँ यस्तो बन्नुपर्छ, किनभने फिल्मको काम चाहिँ मनोरञ्जन दिने मात्र होइन, एउटा कलाकारको काम मनोरञ्जन दिने मात्र होइन, समाजमा एउटा लेसन दिने हुनुपर्छ, सन्देश दिने हुनुपर्छ, समाजमा भएको विकृतिलाई हटाउने एउटा म्यासेज हुनुपर्छ। त्यो चिज चाहिँ फिल्मको हो कि फिल्मको हाम्रो काम, हामी केबाट चाहिँ समाजसेवा गर्ने त, हामीले केबाट चाहिँ पब्लिकमा गुड लेसन दिने त भन्ने कुरा त हामी कलाकारहरूको त कामै फिल्मबाट त हो नि होइन, स्टेजबाट, फिल्मबाट, हाम्रो एक्टिङबाट, हाम्रो स्टोरीबाट। त्यो चिज चाहिँ यो फिल्मले देखाइएको छ। र यो फिल्मको मेन हिरो कसैलाई को मन पर्यो, कसैलाई को मन पर्यो, यो पुजार सार्कीको मेन हिरो चाहिँ director Dinesh Raut main hero, किनभने यसमा प्रदीप, पल, त्यस्तै गरेर आर्यन, यो तिनजना आर्टिस्टहरूले जुन आफ्नो सुपरस्टार, यिनीहरू तिनैजना सुपरस्टार भन्न चाहन्छु म त, जति पनि अनमोलदेखि लिएर उनीहरू तिनजना सबैलाई सुपरस्टार भन्न चाहन्छु, किनभने यिनीहरू आर्टिस्ट भनेको एउटा स्टारै हो के, हामीले सुपर भन्दाखेरि झनै राम्रो हुन्छ होइन। त्यो यिनीहरू तिनजनाको जुन छवि छ नि र यिनीहरू तिनजनामा भएको जुन क्वालिटी छ नि, त्यसले चाहिँ दिनेशजीले यसरी समातेर निचोरेर निकालिदिनु भएको छ कि यस यो आर्टिस्टभित्र चाहिँ यो चिज छ है भनेर दर्शकमाझ देखाइदिनु भएको छ। यस्तो मोडर्न एकदमै फेसनेबल केटाहरूलाई एकदम टिपिकल बनाएर एकदम रियल रियल लाग्छ क्या फिल्म हेर्दाखेरि। र यो घटना पनि मलाई चाहिँ के लाग्यो, मेरो घर वरिपरि, यो पोखराभन्दा माथि जानै पर्दैन, मेरो घर वरिपरि भएको घटना हो। मेरो बेस्ट फ्रेन्ड बिमला नेपाली, बिमला परियार, सानैदेखि बच्चैदेखि, अनि त्यो चिजहरू धेरै चिजहरू त्यस्तो छ त्यहाँ, के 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 भन्थे मान्छेहरूले, कस्तो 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 भन्थे होइन। तर हामीले कहिले पनि त्यो छुवाछात यताउति, म पहिला सानैदेखि म सधैँ त्यसको विरुद्धमा, मलाई यो जातभात यस्तो ऊ छुवाछुत भनेको मलाई एकदमै मन नपर्ने। त्यो भएको हुनाले मेरो फ्यामिली पनि त्यस्तै हो, एउटा पोलिटिकल फ्यामिली पनि हो मेरो होइन। त्यो भएको हुनाले एकदमै त्यस्तो चिजहरू हामीलाई मन नपर्ने भएको हुनाले यो फिल्ममा चाहिँ मलाई एकदमै आनन्द आयो क्या। यस अझै पनि यो चिज मेटिएको छैन, मरिचमान प्रधानमन्त्री मरिचमानज्यूको टाइमको देखाइएको छ, तर प्रेजेन्ट पनि यो भएको छैन, सकिएको छैन यो चिज। र यो हाम्रो देशमा यस्तो लेसन दिने खालको मुभीहरू अझै बन्नुपर्छ।
दाइ पहिलेबाट हो सप्रसङ्ग व्याख्यामा जे टपिक दिए पनि लामै दिने।
हो
उहाँ नम्बर 1 हो त्यसमा, म त्यो भएर चुप लाएर बसेको हो। उहाँ धारा प्रवाह यो कहिले नटुट्ने, कहीँ अविरल बग्दछ इन्द्रावती जस्तै हो,
वरिपरि हुनुहुन्छ फ्यामिली मेम्बर्सहरू होइन, उहाँ फ्रेन्ड्स एन्ड फ्यामिलीहरू वेट गरिरहनु भएको छ।
अविरल बग्दछ इन्द्रावती जस्तै हो।
तपाईँले अविरल बग्दछ इन्द्रावती भन्दा लामो धारा प्रवाहमा दिनुभयो, ठिक छ। यसरी आनन्दले समय मिलाएर बसेर गफ गरौँला।
हो नि, तिमीले कट गर नि टाइम टु टाइम।
धन्यवाद।
होइन, आज चाहिँ हतारमा भेट भयो। Thank you so much यहाँहरूलाई। जाँदा जाँदै दाइ नभाग्नु न दिदी, दाइलाई पहिला टाइम, तपाईँले लामो हुनुहुन्छ। विपना थापालाई के भन्न मन छ?
विपना थापाको पहिलो कुरा त धेरै पछि आफ्नो परिवारमा फर्केको छ, शुभकामना छ, do the best. अनि मलाई थाहा छ उसले गर्छ। त्यही हो, राम्रो काम गर्नु, आफ्नो लाइफलाई एकदम जे मन लाग्छ त्यो गर्नुपर्छ। उसको मनमा मन मस्तिष्कमा नेपाली चलचित्र छ, ऊ फाइनली फर्केको छ, त्यही हो, कन्टिन्यू गर्नु, कन्टिन्यू चाहिँ चलचित्रमा हेर्न पाऊँ, त्यही भन्न चाहन्छु।
दाइलाई के भन्न मन छ?
रमेशलाई पनि त्यही हो, धेरै टाइम भइसक्यो उसले ऐश्वर्य बनाइसकेपछि अर्को फिल्म गर्दै गरेको छैन होइन। अब कन्टिन्यू पनि गरोस्, टाइम टु टाइम राम्रो काम गरोस्, अझै गरोस् भन्ने चाहन्छु।
Thank you so much यहाँहरूलाई धेरै माया, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
Thank you.
जय पूजा।
दिनेश दाई, छविबा, स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
कस्तो लाग्यो सिनेमा दिनेश दाई?
यो मेरो सेकेन्ड टाइम हो।
उहाँले ठ्याक्कै भन्नुभयो, मेरो पनि सेकेन्ड टाइम हो यो।
ए
मन परेर मैले इटेरीमा हेरेको थिएँ आफ्नै इलाइट हलमा, त्यसपछि आज आर्यनजीले बोलाउनु भयो, आउनु न मामु भनेर, अनि म यताखेरि आएको।
हामी
अब दोस्रो पटकमा फरक त केही हुँदैन, पहिलो पटककै अनुभव के थियो?
तर होइन, मलाई यो दोस्रोपल्ट हेर्दाखेरि पनि त्यति नै मजा आयो जति पहिलोपल्टमा थियो।
के के कुरा वाउ लाग्यो?
होइन, सबै नै सिनेमा अल the whole मजा आयो। गाउँको परिवेश होइन, तिनवटा हिरोको जुन आफ्नो कथा छ होइन, त्यसमा पनि मलाई एकदम त्यो प्रदीपको त बवालै लाग्यो होइन। अब दुईवटा हिरोको पनि बराबर छ, आर्यनको झन् नयाँ छ होइन, आर्यनको कमब्याक पनि हो यो सिनेमा र सबै कुराहरू मिलेको छ होइन। सन्देश छ देश फिल्मको लागि, हामी जनताको लागि, सबैको लागि होइन। सिनेमा एकदम राम्रो छ र यो चल्ने खालको फिल्म हो र चलिरहेको पनि छ।
दिनेश दाई, दिनेश दाई,
यो चाहिँ मेन डाइरेक्टर्स र स्क्रिप्ट राइटरको मुभी हो। यसमा कमर्सियल भनिने फिल्महरूमा खेल्ने कलाकारहरूलाई यो लेभलमा एक्टिङ गरेको हेर्न पाउनु भनेको चाहिँ डाइरेक्टरको सफलता हो सबभन्दा पहिलो त। त्यसपछि यसको स्क्रिप्ट एकदम दह्रो छ, दुःखमा पनि हँसाउँछ र हाँसोमा पनि रुवाउँछ, अनि त्यो राम्रो छ। मैले पहिलोचोटि हेर्दाखेरि त्यो कतिपय कुराले डाइभर्ट हुन्छ होला भनेर अनि फेरि हेर्छु भन्ने सोचिरहेको थिएँ। आज फेरि यो सो भएछ, त्यो भएर हेर्न आएको।
नेपाली सिनेमाको विकासको लागि होइन यस्ता खालका सिनेमाहरू जहिले बन्नुपर्छ भन्ने बहस हुन्छ। पछिल्लो समय तपाईँकै प्रिय अभिनेता हुनुहुन्छ प्रदीप खड्का पनि होइन, उहाँले विभिन्न ट्राईहरू पनि गरिरहनु भएको छ। कुन हिसाबले लिनु भएको छ प्रदीप खड्का अनि जुन चेन्जेस आफूमा ल्याएको छ?
होइन, प्रदीप खड्काको मैले त ग्रोथ एकदमै जिरोबाट हेरेको छु र ऊ अब परिपक्वतातर्फ आयो। र जब मान्छे स्टार हुन्छ, सुपरस्टार हुन्छ, त्यतिखेरै हो ट्रायल गर्ने भने उसको सेल्फ एसेसमेन्ट थियो र त्यो सेल्फ एसेसमेन्टमा ऊ आफूलाई खरो साबित गरिरहेको छ। त्यो हामीले भन्ने होइन, दर्शकहरूले भन्नुभएको छ। त्यसकारण यो राम्रो छ। उसले र यो अरू कलाकारहरूले पनि गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। ट्रान्जिसनल फेजमा भनौँ न, पल्साको यो फिल्ममा हेरिएको एक्टिङ पनि त्यही लेभलमा ऊ पनि ग्रो भएको छ।
ग्रो भएको छ।
अब उहाँको त मेच्युरिटी छ आर्यनजीको, he can act, त्यसमा दुई मत भएन।
Thank you so much दाई, thank you for your time. दिदी नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते नमस्ते, धन्यवाद।
कस्तो लाग्यो सिनेमा?
फिल्म एकदम अति राम्रो, किनकि अब अहिले छुवाछुतको विषयमा यो फिल्म बनाएको छ, तर अरू पनि फिल्म बनेको छ, हामीले हेरेका छौँ, तर यो जस्तो राम्रो मलाई त अति राम्रो लाग्यो फिल्म, किनकि त्यसमा कलाकारको एक से एक कलाकारले गरेको छ, त्यसमा पनि त्यो ठाउँ गाउँ त्यस्तै किसिमको गरेको छ भने एउटा सानो सानो कलाकारले पनि सानो सानो रोलमा पनि अति मर्मत मनमा छाप पर्ने किसिमले यो फिल्ममा मैले हेर्न पाएँ पूजा सार्की भने। अब प्रदीपको त कुरै नगरौँ, प्रदीपमा एउटा के खुबी छ भने नि, प्रदीपसँग मैले फिल्म पनि काम गरिसकेको हो, एउटा के खुबी छ भने उसले जुन क्यारेक्टर उसले गर्छ नि त्यसमा ऊ मरेर गर्छ क्या, आफूले त्यस भिजेर गर्छ क्या, त्यस कारणले गर्दा उसको त अति नै राम्रो छ। सबैले आर्यन सिग्देल भाइको राम्रो छ, हाम्रो त्यो अर्को पल्साको त्यो के राम्रो छ, आफ्नो ठाउँमा सानो सानो रोल गर्ने ठाउँमा मान्छे कलाकारले पनि एक से एक गरेका छन्। त्यस कारणले गर्दा यो फिल्म अति नै राम्रो छ, सबै मान्छे आएर हेर्ने खालको फिल्म हो यो।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। बसु दिदीलाई स्वागत गरेँ मैले, दिदीलाई बिदा गरेर। दिदी नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कस्तो लाग्यो?
अब मैले फिल्म खेलेको झन्डै झन्डै 6 दशक भयो होइन। अब हरेक फिल्म आफ्नो एङ्गलबाट राम्रो थियो होला, तर यो अति नै राम्रो थियो, राम्रो छ एकदम वास्तविक कथा। तर डाइरेक्टरले चाहिँ एउटा क्यारेक्टरलाई नै यो क्यारेक्टरले यो रोललाई चाहिँ न्याय गर्न सक्छ भनेर आर्टिस्टहरू चुज गर्नुभएको छ। तिनवटा नायकहरू छ हाम्रो, आर्यन, हाम्रो प्रदीप, पल है। अब उनीहरूको आफ्नै आफ्नै किसिमको छ अभिनय क्या। अनि यस्तो कस्तो कन्सेप्ट होला कि डाइरेक्टरले कसले कुन गर्न सक्छ। अब त्यसमा आर्यन बाबुलाई पललाई त्यो सार्कीको रोल दिए भए त्यति सफल हुन्न थियो होइन। अब आर्यनलाई पुजारी आफ्नो ठाउँमा उसको गेटअपदेखि लिएर जातदेखि लिएर सबै मिलाएको छ। यता पललाई फेरि नेता गरेको छ र प्रदीपले त्यत्तिकै त्यति गरेर तिनैजना आफ्नो आफ्नो ठाउँमा छ। तर तिनजना मात्र नभएर सम्पूर्ण नायिकाहरू दुइटाको पनि कति राम्रो टिपिकल। अब यहाँ त अङ्ग प्रदर्शन एकदम अनुहार चाहिन्छ भन्ने छैन, यो जात अनुसार मिलाएर कसरी राखेको छ। यहाँ आफन्ती भनेर लिन्छ नि फिल्ममा, जस्तो सुटै नभए पनि राखिदिन्छ है, तर त्यो पनि छैन। तर यति राम्रो लोकेसन, यति राम्रो किसिमले बनाएको छ, मलाई कस्तो लाग्छ दर्शकहरूले हेरिदिनुपर्छ। अनि जस्तो कि चरित्र अभिनेताहरू मोहन निरौलाजी, हाम्रो चाहिँ अर्को हुनुहुन्छ उसको प्रदीपको बुवा भएर खेल्नुहुने हाम्रो उहाँ भयो। त्यसपछि जुन चाहिँ मगरै हुनुभएको छ बिचरा पुजारी है, कति राम्रो, सबैको राम्रो, नेताहरूको पनि राम्रो, त्यो बयान गरेर साध्यै छैन।
अब यो सिनेमा चाहिँ तपाईँले पर्दाको छोरा मान्नुहुन्छ पल शाह, जीवनको एउटा दुर्घटना पछाडिको उहाँको कमब्याक सिनेमा थियो, छोरालाई फेरि पर्दामा हेर्दा कस्तो लाग्यो?
मलाई एकदम खुसी लाग्यो। उसले पनि आफ्नो किसिमले आफ्नो रोल एउटा जेन्टली एउटा अन्यायमा उनीहरूलाई एकदम राम्रो छ। अब प्रदीपको कम्प्लिकेटेड रोल चाहिँ एकदमै होइन चटपट राम्रो, र बिचरा उसलाई त्यो एउटा कति जातमा गिरेको भएर त्यो नि पालिएको छोरा हुन्छ है, कति राम्रो किसिमले कहानी गाएको छ। आर्यन बाबुको त्यतिकै छ। अब मैले त मेरो लागि त यो क्षेत्रको लागि तिनटै मेरो छोरा हो, आर्यन बाबु मेरो भाइ हो होइन मान्छु, तर आर्यन बाबुसँग मैले एउटा पनि फिल्ममा प्रदीप र आर्यनसँग खेलेको छैन। मैले चाहिँ पललाई पनि अब एकदमै ऊ दर्शकको कति प्रिय छ भन्ने यहाँले थाहा पाइहाल्नुभयो। जापानमा नि आगो बालेर आयो है। अब यो चलचित्रले चाहिँ हाम्रो दर्शकहरूले हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much ma'am, thank you.
Thank you.